स्वागत छ। आजको सन्दर्भमा छौँ र केन्द्रित रहेका छौँ सरकारको काम र त्यसको प्रभाव कस्तो रहेको छ भनेर। पछिल्लो समय चर्चामा आएको घटना, पृथकतावादी गतिविधि गर्दै आएका सिके राउतसँग सरकारले गरेको 11 बुँदे सहमति र त्यसको शब्द शब्दमा उठिरहेका प्रश्न साथै सिके राउतले सहमति भन्दा विपरीत गतिविधि गरिरहँदा सरकारलाई त्यसको बारेमा स्पष्ट पार्न नै समस्या भइसकेको छ। यता सरकारले विकासको काम, जनताका दैनिकीसँग जोडिएका कामहरू कम मात्रै गर्यो र अपेक्षाकृत रूपमा गरेन भनेर सरकारप्रति आलोचना पनि बढ्दै गएको छ। संसदभित्र पनि यसै विषयमा सांसदहरूले दिनानुदिन प्रश्न गर्दै आएका छन् र सरकारको काम के के हुन्, सरकारले आफ्नो एक वर्षको समीक्षा गर्ने क्रममा 4 वर्ष गर्ने कामको जग बसालेको भनेर त्यसलाई प्रमुख उपलब्धिको रूपमा देखाएको छ। र त्यो जग भनेको के हो, सरकारले कुन कुन काम कहाँ कसरी गरिराखेको छ, यो विषयमा रहेर यति बेला कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ पूर्व उद्योग मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभा सदस्य महेश बस्नेतज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब पछिल्ला केही प्रतिनिधि सभाका बैठकहरू हेर्ने हो भने सरकारको बचाउमा बोल्ने तपाईँ लगभग लगभग एक्लो सांसद जस्तो हुनुभएको छ। तपाईँले जहिले पनि सरकारको कामलाई त्यहाँ देखाउने कोसिस गरिराख्नु भएको छ प्रतिपक्षहरूले प्रश्न गर्दा, र अहिले सरकारको कामप्रति आलोचना भइराखेको छ। मुख्य रूपमा सरकारले गरेको उपलब्धिलाई हेर्दा तपाईँ त उद्योग मन्त्री भइसक्नु भएको कारणले यो मुलुकमा गरिबी र विकास नहुनु ठुलो समस्या भएको कारणले उपलब्धि के मान्न सक्छौँ?
अब सामान्यतया संसद र मिडिया चाहिँ नि एउटा आलोचनात्मक चेत राख्ने हुन्छ मिडियाको दृष्टिकोण, हैन? अब नेपालको मिडियाको सन्दर्भ चाहिँ आलोचनात्मक अलि बढी छ, रचनात्मक अलि कम छ।
सरकारप्रति
म चाहिँ यो आलोचनात्मक र रचनात्मकको सन्तुलन मिलाउनुपर्छ भन्ने मान्यता राख्छु। सदन चाहिँ सामान्यतया प्रतिपक्षीहरूकै हुन्छ, किनभने सदनमा सत्तापक्षका सांसदहरूले धेरै एग्रेसिभ ढङ्गले बोल्ने कुरा त्यो स्वाभाविक मानिँदैन पनि। त्यस अर्थमा कतिपय सन्दर्भमा सदनमा जुन तहमा कुरा सरकारको पक्षमा अथवा सरकारलाई चाहिँ डिफेन्स गर्ने ढङ्गले बोल्नुपर्ने त्यो नबोलेको जस्तो अनुभूति हुन्छ, होइन? अब जहाँसम्म सरकार चाहिँ एक वर्षमा कुन गतिमा गइरहेको छ भन्दाखेरि यो सरकार निर्माणको एउटा कस्तो ब्याकग्राउन्डबाट यो निर्माण भयो भन्नेबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने मुलुकको अर्थतन्त्रदेखि लिएर सबै खालका सिस्टमहरू ध्वस्त भइरहेको बेलामा, अर्थतन्त्र डामाडोल अव्यवस्थित भइरहेको बेलामा र लामो राजनीतिक अस्थिरता र द्वन्द्वको एउटा समाधान गरेर भर्खरै निर्वाचनको विधिबाट मुलुक स्थिरतातर्फ जाने ढङ्गले निर्वाचन सम्पन्न भइसकेपछि यो सरकार गठन भयो र यो सरकार गठन भइसके पछाडि यसले गर्नुपर्ने संवैधानिक र कतिपय प्रशासनिक यसका दायित्वहरू थिए। मूलत संविधानसँग बाझिएका मौलिक हकसित सम्बन्धित ऐनहरू निर्माण गर्ने कुरा, संविधानसँग बाझिएका 168वटा कानुनहरू निर्माण गर्ने कुरा, प्रशासनिक समायोजन गर्ने कुरा, प्रदेश र स्थानीय तहका जुन भर्खरै निर्वाचन भएका थिए तिनका काम, कर्तव्य र अधिकारहरूलाई व्यवस्थित गर्ने कुरा लगायतका कुराहरू योसँग थिए। दोस्रो कुरा, अर्थतन्त्र भद्रगोल थियो, राष्ट्रिय ढुकुटी एकदम सङ्कटमा थियो, यसले अर्थतन्त्रलाई व्यवस्थित गर्नुपर्ने थियो, खर्चलाई मितव्ययी बनाउनु पर्ने थियो, होइन? यस्ता धेरै कामहरू यसका थिए र यो मलाई लाग्छ एक वर्षभित्र यी सबै कामहरूमा सरकार ठिक दिशामा हिँडेको छ र यसले एउटा दीर्घकालीन योजना, यो 5 वर्षको लागि बनेको सरकार भएको हुनाले यसले क्षणिक लोकप्रिय काम गर्ने भन्दा पनि दीर्घकालीन योजनाहरू जस्तो योगदानमा आधारित सामाजिक भत्ताको कुरा, होइन, सामाजिक सुरक्षाको कुरा, रोजगारी को ग्यारेन्टीको कुराहरू भए, अब रेलमार्गको कुरा, जलमार्गको व्यवस्थित गर्दै पानी जहाज ल्याउने कुराहरू भए, होइन, अब जलविद्युत लगायतका क्षेत्रमा एउटा चाहिँ तीव्र एउटा प्रगतिको दिशामा अगाडि बढाउने कुरा, ठुल्ठुला चाहिँ नि भैरवा, पोखरा लगायतका एयरपोर्टहरू निर्माणका कुराहरू, शान्ति सुरक्षालाई व्यवस्थित गर्ने कुरा। अब यद्यपि निर्मला पन्तसँग जोडेर सारा शान्ति सुरक्षा ध्वस्त भयो भन्ने ढङ्गले पनि व्याख्या गर्न खोजिन्छ, त्यसलाई पनि यसले गरेको छ। मितव्ययिता कम गर्ने कुरा, अब अन्तर्राष्ट्रिय यात्राहरू, वैदेशिक यात्राहरूलाई, अनावश्यक यात्राहरूलाई नियन्त्रण गर्ने कुरा, यसलाई मितव्ययी ढङ्गले अगाडि बढ्ने कुरा र राजस्व पनि अहिले तपाईँ अघिल्लो 4 महिनाको एउटा तुलना गर्ने हो भने अघिल्लो वर्षको तुलनामा यसले 14% लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। भन्सार लगायतमा भएका अनियमितताहरूलाई नियन्त्रण गर्ने कुरामा पनि यो सफल भएको छ। र अब अन्य हिसाबले सरकारप्रतिको आलोचना त कायमै छ नि भन्ने अर्थमा लिने हो भने चाहिँ जनताको जुन खालको अपेक्षा थियो यो दुई तिहाई भइसके पछाडि कम्युनिस्ट पार्टीको बिचमा एकता भइसके पछाडि झन्डै दुई तिहाईको हाराहारीमा यसले जनमत प्राप्त गरेपछि त्यो अपेक्षा पुरा गर्ने सन्दर्भमा चाहिँ यो अलि त्यो अनुसार अगाडि बढेन कि भन्ने जुन अपेक्षा हो।
अब यहाँले भन्नुभएको जस्तो आलोचनाको कुराबाट जोड्न खोजे, प्रतिपक्ष र मिडियाले मात्रै आलोचनात्मक भूमिका खेलेको भए त्यसलाई एउटा स्वाभाविक रूपमा लिइन्थ्यो पनि, तर अहिले के भइदिएको छ भने सत्ता पक्षकै नेताहरू, सांसदहरू, प्रभावशाली नेताहरू सरकारको आलोचनामा बढी उद्धत भएका छन्, जसका कारणले गर्दाखेरि तपाईँहरूले प्रतिपक्षको डिफेन्स होइन, पार्टीभित्र सत्ता पक्षकै विरोध गर्ने नेताहरूका कारणले त्यसलाई विश्वास गर्न बल पुर्याइदिएको छ। यो सरकारले काम गरेको छैन, सरकार ठिक दिशामा छैन भन्ने कारणले, त्यस कारणले पार्टीभित्रको कोअर्डिनेसनको अभाव हो कि तपाईँहरू प्रधानमन्त्रीज्यूको निकटका व्यक्तिहरूले बचाउको प्रयास बढी गरिराख्नु भएको हो?
अनि यसमा तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अब हामीले लोकतान्त्रिक अभ्यास चाहिँ गरिरहेका छौँ, तर लोकतान्त्रिक संस्कारलाई चाहिँ हामीले आत्मसात गर्न सकेका छैनौँ। लोकतान्त्रिक संस्कारभित्र सत्तापक्षका सांसदहरूले के विषयहरू कसरी उठाउने हो, आफूभित्र मनमा रहेका असहमतिहरूलाई कसरी प्रकट गर्ने हो, त्यो एउटा विधि के हो, त्यो पद्धति के हो, त्यो कुरा चाहिँ हामीले अहिले पनि अभ्यास गर्न सकेका छैनौँ। त्यो कुरा प्रतिपक्षमा पनि छैन। तपाईँ नेपाली काङ्ग्रेसभित्रका आजका बहसहरू छलफलहरू हेर्नुभयो भने त्यो हामी अनुमान गर्न सक्छौँ होइन, किनभने यो संस्कारको विकास नभएको एउटा परिघटनाको रूपमा म लिन्छु।
लगभग सबै पार्टीमा यो पद्धति छ,
अर्को कुरा, आज संसदलाई कसरी उपयोग गर्न खोज्दैछन् सांसदहरू अथवा सार्वजनिक मिडियामा कसरी प्रस्तुत हुँदैछन् नेताहरू भन्दाखेरि उहाँभित्र रहेको कुण्ठा, उहाँभित्र रहेको एउटा असन्तुष्टिहरू र त्यो चाहिँ विधि पद्धति अनुसार भन्दा पनि विधि पद्धति तोडेर उठाउने प्रयत्नहरू भएका छन्, जसको कारणले व्यापक जनतामा अन्यलताहरू सिर्जना भएका छन्। अब कतिपय सन्दर्भमा एउटा सानो घेराभित्र, एउटा सानो क्षेत्रभित्र, एउटा सानो उद्देश्यभित्र सीमित रहेर होइन, मेरो क्षेत्रमा बजेट परेन अथवा मैले पार्टीको कुनै जिम्मेवारी पाइनँ अथवा मैले मन्त्री हुन सकिनँ अथवा मैले सांसद हुन सकिनँ अथवा मैले राजनीतिक नियुक्ति पाउन सकिनँ भन्ने आधारमा त्यो आक्रोश चाहिँ नि विधिभन्दा बाहिर रहेर, लोकतान्त्रिक संस्कार र पद्धतिभन्दा बाहिर रहेर जुन बोल्ने पद्धति छ।
त्यसको आक्रोश सरकार। यति मात्रैमा कुरा सीमित छैन। अब अहिले भर्खरै मात्र सरकारले सिके राउतसँग गरेको 11 बुँदे सहमतिको विषयलाई टेकेर त्यसका शब्दहरूमा मुलुक नै एउटा सङ्कटमा फसाउने गरी सरकारले विदेशी चलखेलमा, बाहिरी शक्तिको चलखेलमा प्रभावमा परेर सहमति गरेको छ। उसलाई, त्यो समूहलाई गलत काम गर्ने, अखण्डतालाई आँच पुर्याउने काम गर्ने वैधानिकता दिएको छ भन्ने यो त गम्भीर आरोप हो नि, सामान्य कुरा होइन। तपाईँले कसरी लिनुभएको छ?
अब सामान्यतया पृथकतावादी आन्दोलन गरिरहेको समूहलाई राजनीतिको मूलधारमा ल्याउने कुरो निकै कठिन कुरा हो र विगतका अनुभवहरू पनि हेरौँ, राजतन्त्र समाप्त गरिरहँदा नेताहरूले चाहिँ नि निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने भन्ने चाहिँ सम्झौतामा लेख्नुभयो, सम्झौतामध्ये एउटा सम्झौता। त्यतिखेर हामी युवा आन्दोलनको नेतृत्व गरिरहेका थियौँ, हामीले त्यसको व्यापक विरोध गर्यौँ। किन निरङ्कुश राजतन्त्र भन्यो, किन राजतन्त्र भन्ने होइन, हाम्रो माग चाहिँ राजतन्त्र भन्नुपर्छ भन्ने थियो। नेताहरूको भनाइ चाहिँ के छ भने निरङ्कुश राजतन्त्र अन्त्य हुने कुरा भनेको राजतन्त्र अन्त्य हुने कुरा हो भन्ने व्याख्या गर्नुभयो थियो।
राजतन्त्र पुरै निरङ्कुश थियो भन्ने शब्दले देखाउँछ,
निरङ्कुश थियो, त्यस भएको हुनाले निरङ्कुश राजतन्त्रको अन्त्य भनेको राजतन्त्रको अन्त्य हो भन्ने कुरा भयो। अब त्यो चाहिँ यसो हेर्दा दोभाषी जस्तो लाग्थ्यो त्यतिखेर, निरङ्कुश राजतन्त्र भनेको चाहिँ राजतन्त्र राख्ने होला जस्तो लाग्थ्यो, तर जनताको आन्दोलन यो ढङ्गले उठ्यो कि वास्तवमा राजतन्त्र समाप्त गरिदियो त्यसले होइन। पछाडि माओवादीसँगको शान्ति सम्झौतामा पनि त्यो शान्ति सम्झौताका बुँदाहरूका विभिन्न व्याख्याहरू हुन थालेर माओवादीहरू चाहिँ एकदम अनावश्यक हाबी हुने ढङ्गले आयो भन्ने कुरा भयो। आखिरमा माओवादी एउटा शान्ति प्रक्रियालाई ठिक ट्र्याकमा ल्याएर अब अहिले पार्टी एकीकरण सहितको यो तहमा चाहिँ घटनाक्रम विकास भयो होइन। आज सिके राउतसँगको सहमति पनि अलिकति दोहोरो अर्थ लाग्ने खालको भयो कि, विशेष गरेर 2 नम्बर बुँदा भन्ने कुरामा छलफल हुँदाखेरि मलाई के लाग्छ भने यो विन विनको सिचुएसन हो। सिके राउतजीलाई पनि राज्यले पुरै ध्वस्त पार्न सकेको स्थिति होइन, सिके राउतजीले पनि आफ्नो माग चाहिँ पुरै आन्दोलनबाट अथवा युद्धबाट विस्थापित गर्न सकेको स्थिति होइन।
स्थापित गर्न सके।
त्यसो हुँदाखेरि केही न केही विन विनको कुरा गर्दाखेरि त्यहाँ जनअभिमत भन्ने शब्द प्रयोग भयो। विशेष गरेर मधेस लगायतका असन्तुष्टिहरूलाई समाधान गर्नको लागि लोकतान्त्रिक र शान्तिपूर्ण विधिबाट जनअभिमतको माध्यमबाट गर्न सकिनेछ भन्ने कुरा आयो होइन। अब त्यो जनअभिमतलाई जनमत सङ्ग्रह हो भन्ने ढङ्गले व्याख्या गरियो होइन। जनमत सङ्ग्रह भनेर व्याख्या गर्ने कुनै पनि ठाउँमा देख्दिनँ। अब कन्फ्युजन चाहिँ सिके राउतले सामाजिक सञ्जालमा ल्याएका विषयले ल्यायो।
तर सिके राउतले यहीँनिर जोड्न खोजे, यो त सरकारसँग भएको सहमतिको सिधै उल्लङ्घन भयो नि।
हो
उनले यहाँ सहमति गरेर गए।
हो हो
हिजो मात्रै हामीले प्रत्यक्ष त्यहाँबाट प्रसारण गऱ्यौँ बेलुकीको प्राइम समाचारमा, त्यहाँ मधेस एउटा एसियाको नयाँ मुलुक भनेर पनि ब्यानरहरू बोकेको देखियो, फ्री मधेस भनेर भनेको छ, त्यसलाई सफलता विन फ्री मधेस भनेर 11 अक्षरले लेखेर 11 बुँदेलाई त्यसरी हाइलाइट गरिएको छ। आफ्नै स्वराज भन्ने सेनाको नाम दिएर नै रातो कपडा टाउकोमा बेर्ने, कालो लुगा लगाउने, आफ्नो वरिपरि आफ्नै छुट्टै सेना बोकेको भनेपछि त्यो त सरकारको सहमतिसँगको ठिक विपरीत छ। अब सरकार त सङ्कटमा पर्यो नैतिक रूपमा, कि त्यसलाई नियन्त्रण गर्नु पर्यो कि सहमतिमा आशंका गरिएका कुरालाई स्वीकार गर्नु पर्यो?
होइन, यो कुरामा म तपाईँलाई म सहमत छु तपाईँले उठाएको विषयमा, र म यही माउन्टेन टेलिभिजन मार्फतै सिके राउत र उहाँका साथ समर्थकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो एउटा ऐतिहासिक उपलब्धि हो, यसलाई हामी पालना गरेर जाउँ, पालना उल्लङ्घन गरेर नजाउँ सम्झौतालाई, होइन? किनभने सामाजिक सञ्जालमा जुन खालको उहाँहरूको प्रस्तुति आयो र हिजो सिके राउतजीलाई स्वागत गर्ने क्रममा धनुषामा जुन खालका गतिविधिहरू देखिए त्यसले असङ्ख्य शङ्काहरू उब्जियो, होइन? म विगततर्फ तपाईँलाई अलिकति लैजान चाहन्छु। शान्ति सम्झौता पछाडिको माओवादी गतिविधि काठमाडौँका दृश्यहरू हेर्नुभयो भने हामीले त युथ फोर्सै बनाउनु पऱ्यो नि त, होइन? पृथ्वीनारायणको शालिग त्यही बेला तोडफोड भए, असङ्ख्य धेरै गतिविधिहरू क्यान्टोनमेन्ट को व्यवस्थापन हामीले गऱ्यौँ, तर वाइसिएलका क्याम्पहरू त्यही बेला खडा भए, होइन? शान्ति सम्झौता पछाडि पनि त्यो कुरा देखियो। यसबाट के बुझिन्छ भने एउटा स्कुलिङ, एउटा पृथकतावादी स्कुलिङ, एउटा अराजकतावादी स्कुलिङमा ल्याइरहेका कार्यकर्ताहरूलाई उसको नेताले सम्झौता गरेपछि रातारात परिवर्तन होस्, त्यो परिवर्तन हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा नगरौँ।
तर त्यसको अन्तिम बुँदामा चाहिँ आजैदेखि कार्यान्वयन हुने भनेर भनेको, तर त्यही दिनदेखि उल्लङ्घन भएका कारणले
तर मलाई हो त्यो त मैले भने उहाँहरू सम्झौतामा कार्यान्वयन हुने कुरामा सहमति भएर जानुभयो, तर त्यसलाई व्यवहारमा लागू गर्ने कुरामा मलाई लाग्छ सिके राउतजीले पनि समस्या के हो भने जुन स्कुलिङ कार्यकर्ताले गरियो, तर आजको आज जस्तो भनौँ न, एउटा वेबाट हिँडिरहेको गाडी त्यसलाई ट्र्याक छोडेर चौरतिर गयो अथवा खेततिर गयो भने त्यसलाई ट्र्याकमा ल्याउनको लागि त नयाँ ट्र्याक अलिकति खन्न पर्ने होला, अलिकति जग लगाउनु पर्ने होला, अलिकति बल, होइन?
उनले ट्र्याक छोडेका मात्रै हुन्,
हिजो उनले जुन ट्र्याक छोडेर पोलिटिक्समा गएका थिए, होइन, आज त्यो ट्र्याकमा आउनेको उनको जुन कमिटमेन्ट र सम्झौता गरे त्यसलाई अब मूल धारमा ल्याउने कुरामा एउटा कठिनाइ छ। मलाई लाग्छ अहिले नै अहिले हामीले त्यसको बारेमा एकदम नकारात्मक ढङ्गले एकदम चाहिँ भित्तैमा पुगेर टिप्पणी गर्नु पर्दैन र एउटा वाच एन्ड सी गर्दै उहाँलाई क्रमशः एउटा जिम्मेवार बनाउँदै सम्झाउँदै बुझाउँदै मूलधारमा ल्याउने कुरामा लाग्नुपर्छ। यदि अब त्यस्तो भएन भने के हुन्छ भन्दा त्यस्तो भएन भने त मुलुकमा चाहिँ सरकार छ, राज्य छ, अब यसले एकदम सहेर बस्छ भन्ने कुरा त हुँदैन नि त।
फेरि नियन्त्रण गर्छ, फेरि नियन्त्रण गर्छ।
यसले भोलि आवश्यक पऱ्यो भने त शान्ति सुरक्षा दिनु त राज्यको दायित्व हुन्छ। तर मलाई लाग्छ यो खालको चाहिँ एउटा विडम्बनापूर्ण परिस्थिति आउँदैन।
अब अर्को आशंका गरिएको विषय के छ भने युरोपियन युनियनको चलखेलमा सहमतिभित्र अर्कै गोप्य सहमति भएको छ, सिके राउतलाई राष्ट्रिय सभाको सदस्यमा नियुक्त गर्ने कुरा पनि सहमतिमा छ भनेर आज जताततै यो कुराहरू बाहिर आएको छ।
अब नेपाल जस्तो देशको एउटा मनोविज्ञान, यहाँका बुद्धिजीवीहरू भनौँ अथवा यहाँका चाहिँ बौद्धिक व्यक्तित्वहरूको मनोविज्ञान चाहिँ काहीँ न काहीँ कुण्ठा हुन्छ। हेर्नुहोस्, कुण्ठाग्रसित मानसिकता र मनोविज्ञानले हामीले काम गरेको छ। हामीले जे काम गर्दा पनि युरोपियन युनियन, इन्डिया, चाइना अथवा विदेशी शक्ति, यो कुरा चाहिँ दिमागमा राखेर हामी कुरा गर्छौँ, होइन? मलाई के लाग्दैन भने सरकारले जे सम्झौता गर्यो, अब मैले सुनेको छु सिके राउतले 2 महिनाभित्र आफ्नो राजनीतिक बाटो क्लियर गर्नुहुन्छ, उहाँ नयाँ पार्टी खोलेर जानुहुन्छ कि अथवा वर्तमान राष्ट्रिय पार्टीमा समाहित भएर जानुहुन्छ कि, त्यो कुराको उहाँले क्लियर गरेर जानु होला, होइन?
तपाईँहरूकै पार्टीमा आउन सक्ने सम्भावना कति रहन्छ?
अब म चाहिँ त्यो सम्भावनालाई इन्कार गर्दिनँ। म चाहिँ के मान्यता राख्छु भने विशेष गरेर मधेसमा रहेका अहिले चाहिँ नि तपाईँ सङ्घीय फोरम भन्नुहोस् अथवा तमलोपा भन्नुहोस् अथवा सिके राउत, यो तिनवटा शक्ति मधेसमा जबरजस्त छ, हामीले चाहे पनि नचाहे पनि। र मधेसलाई राज्यले शोषण गर्यो, मधेसलाई दमन गर्यो र मधेसलाई अधिकारबाट वञ्चित गर्यो भन्ने एउटा मनोविज्ञान मधेसमा छ। हामीले चाहे पनि नचाहे पनि त्यो मनोविज्ञान छ। र त्यो मनोविज्ञानलाई चिर्नको लागि पर्यायदेखि संविधान संशोधन गर्ने तहमा समेत हामी जानुपर्छ भनेर हाम्रो पार्टीले स्वीकार गरेको छ। र भोलिको दिनमा जस्तो अहिले बजेट पनि मधेसमा केन्द्रित रहेर धेरै राम्रो लोकप्रिय बजेटहरू सरकारले ल्याएको छ, होइन? त्यो कार्यान्वयनको चरणमा गएपछि एउटा चरणमा पुग्ला। मलाई चाहिँ के लाग्छ भने नेपालको एउटा अस्थिर राजनीतिबाट स्थिरतातर्फ गइरहेको, अहिले एउटा दलले बहुमत प्राप्त गरिरहेको सन्दर्भमा मधेसमा पनि क्षेत्रीय पार्टीहरू जति एक्टिभ भयो त्यति मधेस कमजोर हुन्छ, मधेस विकसित हुँदैन। त्यसो भएको हुनाले यो तिनटै दल अन्ततोगत काहीँ न काहीँ कि नेकपामा समाहित हुनुपर्छ कि नेपाली काङ्ग्रेसमा समाहित हुनुपर्छ र त्यसको अरू विकल्प पनि छैन। मलाई चाहिँ के लाग्छ भने दुईटा दल र सिके राउतजीको दल अन्ततोगत यो ठुला राष्ट्रिय पार्टीमा कि उहाँहरू समाहित हुनुपर्छ।
आफैमा रहँदैनन्। राजपा नेपाल र सङ्घीय समाजवादी फोरम आफैमा रहँदैनन् पार्टीको हिसाबले।
एउटा नेचुरल कोर्स चाहिँ त्यस्तो हिसाबले जान्छ कि उहाँहरू समाहित हुनुपर्छ कि चाहिँ जनताले यस्तो मत दिन्छन् कि उहाँहरूको अस्तित्व त्यहाँबाट सक्दिँदै लान्छन् र राष्ट्रिय पार्टीहरूलाई स्थापित गर्दै लान्छन्, होइन?
यो तपाईँको आङ्कलन हो, तर उहाँहरूमा ठुलो विश्वास छ। हिजो मात्रै मैले राजपा नेपालका नेतासँग यही समयमा अन्तर्वार्ता ल्याएको थिएँ। उहाँको भनाइमा के छ भने केपी ओलीको घमण्ड, यो दम्भ अब छिट्टै सकिन्छ, हामीले समर्थन फिर्ता लियौँ, कङ्ग्रेस अब हामीसँग छ। उहाँको आशय के थियो भने अब अलिकति प्रचण्डलाई ढाडस मिल्ने बित्तिकै त्यो बाटो भए पनि ओलीको यो घमण्ड हामी छिट्टै तोडिदिन्छौँ भन्ने उहाँको दाबी थियो।
होइन, त्यस्तो भन्न त सकियो, किनभने उहाँहरूले पनि बिक्ने कुरा नगर्दा त राजनीतिमा के भन्ने फेरि तल, होइन? तर तपाईँ अमेरिका हेर्नुहोस्, बेलायत हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, होइन, अन्ततोगतो सबै राजनीति दुई दलमा केन्द्रित भइरहेको छ, होइन?
त्यो दुईटा पार्टीको सिस्टममा
नेपालको सन्दर्भ पनि माओवादीले जनयुद्ध नगरेको थियो भने सायद दुईटा दल हुन्थ्यो। र तपाईँलाई म सम्झाउन चाहन्छु, 1.5 वर्ष अगाडिको राप्रपाको कुरा गरौँ न, कमल थापाजी समानुपातिक मत ल्याएर 25 सिट जित्दाखेरि हामीले यही कुरा भनेका थियौँ, अन्ततोगतो राप्रपाले कि दुईटा पार्टीसँग मिल्नुपर्छ कि चाहिँ राप्रपा को अस्तित्व सङ्कटमा छ भन्दा कमल थापाजीले स्वीकार्नुहुन्थेन नि, राप्रपाको नेताले त्यो कुरा स्वीकार्थेन नि।
चौथो ठुलो पार्टी थियो।
आज जनमतले त्यो कुरालाई चाहिँ स्थापित गरिदिएको छ। मलाई मधेस आन्दोलन पनि मधेसका दलहरूको
मधेसको कुरा फरक छ नि, क्षेत्रीयतामा जबसम्म तपाईँहरू मधेसको एन्टी हो भनेर मधेसमा त्यो म्यासेज गइरहेको छ, जनताले त्यो दृष्टिकोणले हेरिरहेछन् र जबसम्म विभेद पनि राज्यले महसुस गराइरहेको छ त्यो सम्भावना छैन।
हो
त्यो क्षेत्रीय राजनीति हो, कमल थापाको धार्मिक राजनीति हो।
होइन, त्यही त मैले अहिले तपाईँलाई यही कुरा भने नि त, मधेसमा त्यो मनोविज्ञान छौन्जेल यो मधेसवादी क्षेत्रीय पार्टीहरूको अस्तित्व रहन्छ। सरकारले यो 5 वर्षको दौरानमा अथवा बाँकी 4 वर्षको दौरानमा मधेसमा यो सरकारले विकास गर्यो, मधेसलाई समृद्धिमा यसले पहल गर्यो, हक अधिकार दिने कुरामा यसले पहल गर्यो, पर्याय पनि संविधान संशोधन लगायतका एजेन्डाहरूलाई सम्बोधन गर्यो भन्ने कुराको मनोविज्ञान मधेसमा जाँदा साथ त्यहाँ छुट्टै क्षेत्रीय पार्टी आवश्यक छैन, होइन?
संविधान संशोधनमा सरकारले वास्ता नै गरेन भनेर 16 पटकसम्म अल्टिमेटम दियो राजपा नेपालले। 16 पटकको समय दिएको समयमा पनि काम भएन भनेर फिर्ता लियो समर्थन। अब उसको के छ भने महाधिवेशनसम्म तयारी गर्ने आन्दोलनको, महाधिवेशन सफल गरेर सशक्त आन्दोलन गर्ने भन्ने घोषणा नै गरेको छ सरकारको विरोधमा।
अब राजपाको बारेमा म धेरै तल्लो तहमा ओर्लेर टिप्पणी गर्न त चाहन्न, तर मलाई के लाग्छ भने हिजो निर्वाचन पछाडि उहाँले सरकारलाई समर्थन गर्नुभयो, होइन? अहिले एकाएक समर्थन फिर्ता गर्नुभयो। समर्थन गर्नुको पछाडि बाहिर आवरणमा जे कुरा भने पनि सत्ता मोहभन्दा बाहिर बस्न नचाहने उहाँहरूको मनोविज्ञानले काम गरेको जस्तो लाग्छ मलाई, होइन?
तर तपाईँहरूले अफर गर्नुभएको हो नि, आउनु भएन उहाँहरू त।
अफर गर्नुभयो, तर उहाँहरूले जुन खालको एउटा उहाँहरूका मागहरू थिए, बार्गेनिङहरू थिए, त्यो पुरा नभएको कारणले आउनु भएन। र दोस्रो कुरा, अहिले उहाँले रेशम चौधरीको एउटा बहाना बनाएर सत्ताबाट फिर्ता हुने कुरा गर्नुभएको छ। तर मलाई आजसम्म लाग्दैन कि राजपाले व्यवस्थित ढङ्गले संविधान संशोधनका यी बुँदाहरूमा कुन धारा कुन उपधारा के हो त संविधान संशोधन गर्नुपर्ने, उहाँले कुनै व्यवस्थित तयारी गरेको, कुनै माग गरेको, कुनै छलफलको आह्वान गरेको, कुनै तयारी गरेको मैले चाहिँ बुझेको छैन, होइन? तथापि पनि विशेष गरेर उहाँहरूका कतिपय मुद्दाहरू
ज्ञापन पत्र बुझाउन त गएको हामीले नै देख्यौँ नि, प्रधानमन्त्री निवास बालुवाटारमै पटक पटक पुग्नु भएको छ।
होइन, उहाँहरूका होइन संविधान होइन, मैले त्यहाँ आउँदैछु, संविधान संशोधनमा उहाँहरूका कतिपय मुद्दाहरू सम्बोधन भइसक्यो। जस्तो उहाँले एक मधेस एक प्रदेश भन्नुभएको थियो विगतमा, उहाँहरूले 7 प्रदेश स्वीकारेर निर्वाचनमा सहभागी भएर 2 नम्बर प्रदेशमा सरकार बनाइसके पछाडि, संयुक्त सरकार बने पछाडि उहाँहरूको त्यो माग त लगभग पुरा भयो जस्तो लाग्छ मलाई, होइन? त्यस पछाडि उहाँहरूले निर्वाचन क्षेत्रसित सम्बन्धित कुरा थियो र मधेसकोमा सिट बढी भूगोलको आधारमा र जनसङ्ख्याको आधारमा भन्ने जुन हाम्रो चाहिँ
जनसङ्ख्याको आधारमा मापदण्ड।
एउटा मापदण्ड छ, त्यसलाई त्यो फेर्नुपर्छ संविधानमा र त्यो चाहिँ जनसङ्ख्याको आधारमा गर्नुपर्छ भन्ने थियो। त्यो निर्वाचनमा स्वीकार गरेर आइसके पछाडि त्यो कुरा पनि लगभग लगभग उहाँहरूको सकिएको जस्तो लाग्छ, होइन? र मधेसलाई एउटा विशेष स्वायत्तताहरू दिनुपर्छ, निश्चित अधिकारहरू थप दिनुपर्छ भन्ने लगायतका उहाँहरूको एजेन्डाहरू छन्, होइन? र नागरिकताको सन्दर्भमा केही मागहरू उहाँहरूको छन्, होइन? र मलाई लाग्छ व्यवस्थित ढङ्गले योजना बनाएर आउँदाखेरि संविधान संशोधनको कुरा चाहिँ जटिल कुरा होइन भनेर प्रधानमन्त्रीले भनिरहेको सन्दर्भमा उहाँहरूले त्यो खालको व्यवस्थित तयारी पनि गर्नु भएको छैन। र अब मधेसमा उहाँहरूका आन्दोलनका मुद्दाहरू कमजोर भइरहेको बेलामा फेरि एकपटक सरकारलाई समर्थन फिर्ता लिएर र रेशम चौधरीजीलाई सहानुभूति देखाउँदै कैलाली कञ्चनपुरका थारू समुदायको बिचमा एउटा सहानुभूति लिने ढङ्गले उहाँहरू अगाडि बढेको जस्तो लाग्छ मलाई चाहिँ।
अब अदालतको फैसलाका विषयमा धेरै चर्चा गर्नु त ठिक हुँदैन, तर त्यो अदालतको फैसलापछि रेशम चौधरी सहित जो 11 जना सर्वस्व सहित जन्मकैदको फैसला सुनायो उहाँहरूमाथि, त्यसको पछाडि वर्तमान सरकारको हात छ। राजपालाई त्यो चेतावनी दिएर एक प्रकारले डराएर सिके राउतलाई चाहिँ मूलधारको राजनीतिमा ल्याउने प्रयास चाहिँ यो सरकारको भित्री चलखेल हो, त्यसै कारणले मात्र रेशम चौधरी जेल गएका हुन् भन्ने पनि राजपा नेपालको आशंका छ।
उहाँहरूले आशंका गर्न त पाइयो, तर अब अदालतको दायित्व के हुन्छ भने राज्यका तीन अङ्गमध्येको एउटा महत्त्वपूर्ण अङ्ग अदालत हो र उसको दायित्व उसले वर्तमान संविधान र वर्तमान कानुनको अधीनमा रहेर त्यो आधारमा उसले फैसलाहरू गर्ने गर्छ। अदालतले सहमतिको आधारमा फैसला गर्दैन, त्यो अदालतको दायित्व होइन त्यो, होइन?
अब त्यसो हो भने सिके राउत जेलबाट छुटेको भोलिपल्टै ठुलो तामझामका साथ त्यो 11 बुँदे सहमतिको घोषणा गरियो। तपाईँहरूले त पूर्व तयारी गरिराख्नु भएको रहेछ नि, सरकारले पूर्व तयारी गरिराखेको रहेछ। ठिक्क त्यही दिन अदालतको फैसला या अदालतको सुनवाई, फैसला नभनौँ, अहिले पनि फैसला भइसकेको छैन, सुनवाई त्यस्तो हुन्छ भन्ने थाहा थियो र तपाईँहरूलाई?
होइन। अब मैले बुझेअनुसार यो कुरा त धेरै गोप्य ढङ्गले भएको थियो, हामी पनि सूचना थिएनौँ यस्तो कुरामा र विशेष गरी यस्ता मुभमेन्टहरू धेरै हल्ला गरेर, छलफल गरेर, बहस गरेर हुने कुरा हुँदैन र सरकारले आफ्ना निश्चित प्रतिनिधिहरू पठाएर सिके राउतजीसँग एक खालको सहमति गरेको थियो। अदालतले त्यो दिन उहाँको सुनवाई गरेर रिहाई गर्यो, त्यो भोलिपल्टै त्यो उहाँको बिचमा सहमति भयो। यदि अदालतले त्यो बेला गरेको थिएन भने जहिले गर्थ्यो त्यहीले हुने गर्थ्यो। त्यसो हुनाले झट्ट हेर्दा यो आकस्मिक जस्तो लाग्यो, तर यो चाहिँ एउटा गोप्य ढङ्गले गरिएको एउटा सहमति थियो र यो यस्ता सहमतिहरू गोप्य ढङ्गले नै हुने गर्छन्। त्यस मानेमा अहिले गृहमन्त्री र प्रधानमन्त्रीज्यूले जे गर्नुभयो, जसले हामीले चाहे पनि नचाहे पनि सिके राउतको पृथकतावादी आन्दोलन र विप्लवको अराजकतावादी आन्दोलन, यो दुईटा आन्दोलन त हामीले सेटल गरेर गर्नु थियो।
त्यो त महसुस त्यति बेला हुन्छ जति बेला सिके राउतले मैले गरेका गतिविधि गलत थिए, मैले महसुस गरेँ, म अब फरक राजनीतिक बाटोबाट अगाडि बढ्छु भनेर भन्नुहुन्छ या व्यवहारमा त्यो देखाउनुहुन्छ र सरकारले त्यो बाटोमा सिके राउतलाई हिँडाउन सक्छ। आज जे गरिराख्नु भएको छ त्यो हेरेर त्यो सहमतिलाई पत्याउन सक्ने अवस्था अब रहेन।
अब हरेक कुरामा शङ्का चाहिँ गर्न सकिन्छ होइन, तर विवाह सुन्नु न, विवाहको
देखिएको छ या शङ्का गर्ने ठाउँभन्दा पनि प्रत्यक्ष दृश्य र अडियो दुइटै भन्छ नि, भिजुअल पनि देखिएको छ, अडियो पनि देखिएको छ।
होइन, मैले बुझेँ, विवाहको मण्डपमा दुलादुलाको बिचमा विवाह भइरहँदा यो चाहिँ भोलि सम्बन्ध विच्छेद हुनसक्छ, यस्तो हुनसक्छ भन्ने शङ्का गर्नु हुँदैन। त्यो शङ्का चाहिँ भोलि दिनमा आएको थियो भने फेरि छलफल गर्नु होला। अब सिके राउतजीले जुन दिन राष्ट्रिय सभागृहमा उहाँले बोलेको कुरालाई म आधिकारिकता मान्छु, आधिकारिक मान्छु। त्यस पछाडि सामाजिक सञ्जालमा त अब कसले चलाउँछ, कहिले नभएको बेला हाम्रा सामाजिक सञ्जाल पनि अरू साथीहरूले के के त्यहाँ अपलोड गरिरहेको हुन्छ होइन। सामाजिक सञ्जालको विषयलाई म धेरै आधिकारिक मान्दिनँ। र उहाँले त्यो दिन बोलेको कुरा के हो भने, म यो 5 महिनाको दौरानमा जेल बसेँ, मैले स्वतन्त्रता भन्ने कुरा बुझेँ र आजको परिवेशमा पृथकतावादी आन्दोलनबाट अथवा विद्रोहबाट होइन, मूलधारमा समाहित भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म सहमति भएर यो 11 बुँदे सहमति गर्ने ठाउँमा म पुगेँ भन्ने कुरा।
पृथकता भन्ने शब्द ल्याउनु भएको छ? छैन।
पृथकतावादी शब्द तपाईँले के बुझ्नु पर्यो भने हिजो मैले जे वेबाट हिँडेको थिएँ स्वतन्त्र मधेसको कुरामा होइन, ठिक छ।
अब आफै बुझ्नु पर्यो हामीले उहाँले भनेको कुरा सुनेर।
अब यो त मैले अघि पनि भनेँ नि त, एउटा स्कुलिङबाट एउटा कार्यकर्ता बनाएर अगाडि बढिरहेका साथीहरूका शब्द चयन केही न केही उहाँले अलिक सन्तुलन मिलाएर शब्द चयन गर्नुहुन्छ नि त। आज हामीले जुन शब्द चयन गर्छौँ होइन, सिके राउतजीले त्यही शब्द हाम्रो जस्तै शब्द त उहाँले प्रयोग गर्नुहुन्न नि त, भाव आउने शब्दहरू प्रयोग गर्नुहुन्छ। त्यसलाई हामीले उहाँ एउटा ठिक ट्र्याकमा आइरहनु भएको छ, मूलधारमा आइरहनु भएको छ, त्योभन्दा उहाँलाई फिर्ता गरेर फेरि साबिकको ठाउँ पुर्याउने भूमिका पनि हामीले खेल्न हुँदैन होइन। र हिजो सिके राउतले पृथकतावादी आन्दोलन गर्दा, विप्लवजीले अराजकतावादी आन्दोलन गर्दा त्यसको विरुद्ध नबोल्ने होइन, जानेर नजानेर समर्थन गरेर जस्तो गरिदिने, अनि आज सहमतिमा आइसके पछाडि चाहिँ त्यसको विरुद्ध एकदम चाहिँ चर्का कुरा गर्ने कुरा चाहिँ कस्तो भने यो मरेको बाघको जुङ्गा ताने जस्तो पनि हुन्छ क्या। त्यही भएर हामीले चाहिँ सम्झौता ऐतिहासिक भएको छ, यो सम्झौतालाई कार्यान्वयन गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ र फेरि पनि घुमाइफिराइ सिके राउतजीलाई त्यही बाटोमा लान दिनु हुँदैन। उहाँलाई सम्झाउने बुझाउने र त्यो खालको माहौल तपाईँले ठिक बाटोमा आउनुभयो भन्ने हिसाबले माहौल बनाउने कुरामा भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
सिके राउतलाई सुधारका लागि यति प्रयास गर्न जरुरी छ भने विप्लवलाई छैन, विप्लवलाई किन लुटेरा समूह भन्ने?
विप्लवलाई पनि छ, विप्लवको पनि एउटा राजनीति प्रेरित लुटेका छन् भने राजनीतिक प्रेरित लुटाइ हो त्यो होइन। राजनीतिक सिद्धान्तमा, राजनीतिक विचारमा र राजनीतिक आवरणमा भएका गतिविधिहरू हुन्। त्यसो भएको हुनाले अहिले सरकारले जुन सोम पाण्डेज्यू पूर्व उद्योग मन्त्रीज्यूको नेतृत्वमा
आन्दोलन गर्दा नलुट्ने पार्टी कसलाई भन्ने? जो अहिले तपाईँहरूले एकीकरण गरेको प्रमुख हिस्सेदार पार्टी हिजोको माओवादी केन्द्र, उसले भन्दा बढी कसले लुट्यो होला मुलुकमा सर्वसाधारणलाई? आज त त्यो तपाईँहरूले स्वीकार गर्नुपर्ने अवस्था आइसकेको छ।
होइन, अब यस्तो छ परिवेश, हिजो पञ्चायतकालमा काङ्ग्रेस एमाले जुन आन्दोलन गरे त्यतिखेर राजनीतिक स्वतन्त्रता थिएन, त्यसो हुनाले कति अवैधानिक बाटो र भूमिगत शैली अपनाउनु पर्यो होइन। लोकतन्त्र आइसके पछाडि पनि हामीले पूर्ण लोकतन्त्र ल्याउन सकेका थिएनौँ, राजतन्त्र कायमै थियो। यस्ता धेरै सन्दर्भमा माओवादीहरूले वैधानिक बाटोबाट जान सकिँदैन भनेर जनयुद्धको बाटो लिनुभयो, त्यो कुरालाई पनि राज्यले स्वीकार गर्यो होइन। र आज विप्लवजीको सन्दर्भ चाहिँ मलाई के लाग्दैन भने आज हामी जुन पूर्ण लोकतान्त्रिक अभ्यास गरिरहेका छौँ र संसारको सबभन्दा लोकतान्त्रिक संविधान भनेर भनिरहेका छौँ, त्यसो हुँदाखेरि उहाँले जनमतबाट पार्टी गठन गर्ने, चुनाव लड्ने, जित्ने, सरकार बनाउने तमाम गतिविधिमा उहाँलाई काहीँ कतै रोकावट हुँदैन। त्यसो भएको हुनाले उहाँले आज जुन शैली अप्नाइरहनु भएको छ त्यो चाहिँ त्यो शैली अप्नाउनु पर्ने परिवेश होइन भन्ने चाहिँ हाम्रो बुझाइ हो, सरकारको पनि सायद त्यही बुझाइ हो जस्तो लाग्छ। त्यसो भएको हुनाले विप्लव समूहलाई वार्तामा ल्याउनको लागि सरकारले पूर्व उद्योग मन्त्री सोम पाण्डेजीको नेतृत्वमा जुन कमिटी बनाएको छ होइन, सेकेलाललाई पनि उहाँहरूले धेरै मिहिनेत गर्नुभयो भने विप्लवजीसँग पनि मैले बुझेअनुसार भित्री कुराकानीहरू भइरहेका छन्। अब उहाँले जुन एनसेल लगायतमा बम विस्फोट गराउने कुरा गर्नुभयो होइन, वैदेशिक रोजगार सङ्घका अध्यक्षको घरमा बम विस्फोट गराउने गर्नुभयो, फेरि पनि आतङ्कवादी गतिविधि गर्ने, फेरि पनि लुट्ने होइन, व्यवसायहरूको डोजर जलाइदिने, सुपर मार्केटहरूमा बम हानिदिने र त्यो आतङ्कको भरमा पैसा चन्दा उठाउने जुन खालको एउटा गतिविधि उहाँले गरिरहनु भएको छ त्यो कुराप्रति
यसलाई नियन्त्रण गर्ने काम त सरकारको हो नि, तपाईँको पार्टीको नेतृत्वको सरकारले नियन्त्रण गर्नु पर्थ्यो।
होइन सरकारले त्यसलाई नियन्त्रण गर्नको लागि अहिले पनि त अस्ति गृहमन्त्रीज्यूले सुर्खेतमा एकदम सुरक्षा निकायको चाहिँ त्यहाँको कर्णाली प्रदेशको भेलामा पनि आफ्नो कुरा राख्नु भएको छ, धनगढीमा पनि उहाँले राख्नु भएको छ।
धनगढीमा पनि भेला गर्नुभयो क्षेत्रीय बेला।
र अहिले मलाई लाग्छ धेरै आशंकित भएका व्यक्तिहरूलाई गिरफ्तार गरिएको छ र मलाई लाग्छ यसलाई दुईवटा हिसाबले, एउटा कानुनी हिसाबले कानुनी दायरामा ल्याउने र अर्को राजनीतिक हिसाबले पनि यसलाई समाधान गर्ने हिसाबमा जानुपर्छ। र अहिले जुन रेशम चौधरीको कुरामा मैले टुङ्ग्याउन खोजेको थिएँ, रेशम चौधरीको सन्दर्भमा अदालतले कानुनी हिसाबले फैसला गर्यो। अब कुनै त्यस्तो राजनीतिक सहमति भयो, त्यो आन्दोलन चाहिँ राजनीतिक आन्दोलन हो भन्ने तहमा कुनै सहमति भयो भने त्यो भोलिको कुरा, त्यसो भए आज अदालतलाई दोष दिनु चाहिँ मिल्दैन जस्तो लाग्छ।
अब यहाँनिर सरकारलाई त जुनसुकै अवस्थामा पनि सङ्कट र सरकार आलोचित कसरी भइराख्ने भयो भने आज पार्टी विशेषको आन्दोलन छ रेशम चौधरीप्रति, पीडित पक्ष त धेरै खुसी छन् न्यायालयको यो निर्णयप्रति। भोलि यदि राजनीतिक रूपमा त्यो घटनालाई हेरिएर यदि त्यस्तो फैसला भयो, फेरि उनी रिहा भयो भने पीडितहरूको आन्दोलन हुनेछ, फेरि सामाजिक रूपमा त्यो विषयले घोचपेच गर्नेछ। त्यति बेला पनि सरकारको योभन्दा ठुलो आलोचना हुनेछ।
होइन, सहमति भनेको चाहिँ विगतमा कतिपय सहमतिमा हामीले गल्ती गरेका छौँ होइन। पीडितहरू र पीडकहरूको बिचको छलफल, जस्तो हामीले के अरे सत्यनिरूपण तथा मेलमिलाप आयोग बनायौँ, यद्यपि त्यसले प्रभावकारी ढङ्गले काम गर्न सकेका छैन होइन।
काम गर्न सकेन।
त्यसको अर्थ भनेको त त्यो कैलाली घटनामा पीडित भएका त्यहाँ प्रहरी अथवा सर्वसाधारणहरूको पीडा छ, त्यो पीडालाई सम्बोधन नगरिकन राजपाका नेताहरूसँग बसेर मात्रै भएको सहमति कसैले मान्दैन। मलाई लाग्छ सरकारले पनि राजपाका नेतासँग मात्रै बसेर सहमति गर्ला जस्तो लाग्दैन। त्यो सबै पक्षसँग बसेर एउटा कुनै सहमति भयो भोलि भने त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा सरकारले पहल हो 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 सत्यमा आधारित रहेर त्यहाँको चाहिँ पीडामा लाई महसुस गरेर त्यो मेलमिलापको एउटा स्थिति बन्ने स्थिति बन्यो भने सरकारले पहल गर्छ, नत्र भने विधि र कानुनलाई फलो गर्ने कुरामा त अदालतको फैसला चाहिँ त्यो स्वागतयोग्य फैसला हो।
मेलमिलापको अवस्था पीडित र पीडकका बीचमा बन्यो भने अर्को कुरा जोड्न खोजे विकाससँगै केन्द्रित रहेर, हुन त छिमेकी दुवै मुलुकमा चीनमा भारतमा रेल र पानी जहाजको कुरा धेरै ठुलो विषय छैन, उनीहरूलाई पानी पधेरो भन्दा पनि सस्तो भइसकेको छ। तर नेपालमा प्रधानमन्त्रीले रेल र पानी जहाजको कुरा गर्दाखेरि कसैले पत्याउँदैन, त्यो विषयलाई हावामा उडाए जस्तो उडाउने गरिन्छ। यहाँका विशेषज्ञहरूले पत्याउँदैनन्, विकास प्रेमी भनिएकाहरूले पत्याउँदैनन्, विकासको योजना कोरेकाहरूले पनि पत्याउँदैनन्। तर पनि प्रधानमन्त्रीज्यूले पटक पटक पानी जहाजको त कार्यालय नै खुलिसक्यो, रेलको पनि कुरा गर्नुहुन्छ, तपाईँ के मान्नुहुन्छ यो आउने विषयमा?
होइन, मैले अहिले पनि भने नि त्यो कुण्ठाग्रस्त मनोविज्ञानले हामीलाई काम गरेको छ। आज हाम्रो मुलुकको
त्यो त तब प्रमाणित हुन्छ जब हामी कार्यान्वयनमा जान्छौँ, बन्न सुरु हुन्छ।
त्यही त कारण, त्यही त होइन, कार्यान्वयनको कठिनाइहरू पनि त हामीले महसुस गर्नुपर्छ। आज हाम्रो राज्यको नेट कमाइ भनेको झन्डै 4.5 खर्ब 5 खर्बको हाराहारीमा छ होइन।
बजेट झन्डै 13 खर्ब,
13 खर्बको बजेटमा हाम्रो चाहिँ खुद हामीले कमाउने नाफा भनौँ न राज्यको होइन।
र त्यो पैसालाई मात्रै सोचेर हामीले यी तमाम कामहरू गर्ने हो भने गर्न सक्दैनौँ, त्यो कुरा स्वाभाविक हो। तर नगरिकन हामीलाई सुख पनि छैन। यसको लागि अब हामीले वैदेशिक ऋणलाई एक्सेप्ट गर्नुपर्ने होला, कतिपय ठाउँमा हामीले अनुदान प्राप्त गर्छौँ भने त्यो कुरा गर्नुपर्ने होला। हाम्रो चाहिँ अहिले अर्थतन्त्र जुन वेमा गइरहेको छ, निर्यातमुखी अर्थतन्त्र, त्यसलाई आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउनु पर्ने छ, होइन। अहिले सेज ऐन ल्याएका छौँ, विदेशी लगानी प्रविधि हस्तान्तरण ऐन ल्याएका छौँ, औद्योगिक व्यवसाय ऐन ल्याएका छौँ, सार्वजनिक खरिदलाई संशोधन गर्दैछौँ। यस्ता असङ्ख्य कामहरू हामीले गरिरहेका छौँ नि त। भनेपछि भोलि हाम्रो आत्मनिर्भर अर्थतन्त्रलाई विकास गर्ने, हाम्रो चाहिँ नि आयलाई व्यापक गर्ने, राजस्वलाई व्यापक वृद्धि गर्ने, यहाँभित्र भएका अनियमितताहरूलाई रोक्ने, भ्रष्टाचारहरूलाई कन्ट्रोल गर्ने, यो तमाम कुरा योजनाबद्ध अगाडि बढ्न खोज्दैछ। र विशेष गरेर दुईटा छिमेकी राष्ट्रसँगको हिजोको बिग्रेको सम्बन्धलाई अहिले सन्तुलनमा राखेको छ। हिजो नभएका सम्झौतालाई अहिले कार्यान्वयन गर्ने तहमा गएको छ। तपाईँ रेल मार्गको कुरा र पानी जहाज ल्याउने कुरामा भारत सरकार र नेपाल सरकार मिलेर डिपिआरको प्रक्रिया सुरु भएको छ, होइन। तपाईँले यो महिनाको मात्रै कुरा गर्नुभयो भने भारत सरकार र नेपाल सरकारको बिचमा सम्झौता भएर तीन ठाउँमा चाहिँ ग्यास र पेट्रोल चाहिँ डिजल चाहिँ तीन ठाउँमा ल्याउने भएर पाइपलाइन ल्याउने कुरामा सहमति भएर त्यसको डिपिआरको प्रक्रिया अगाडि बढेको छ। सञ्चार मन्त्रीले अहिले सेक्युरिटी प्रेसको सन्दर्भमा अहिले मात्रै यो भ्रमणमा सम्झौता गर्न सफल हुनुभएको छ, होइन। अहिले मात्रै हाम्रो खानी विभागले चाइना गभर्मेन्टसँग सम्झौता गरेर दैलेखमा पेट्रोलियम खानी र नवलपरासीको फलाम खानी सञ्चालन गर्ने सन्दर्भमा चाहिँ डिपिआरको प्रक्रिया अगाडि बढेको छ। रेल मार्गको चाहिँ नि सम्भाव्यता अध्ययनको प्रक्रिया सुरु भइसकेको छ, मेट्रो रेलको सम्भाव्यता अध्ययनको प्रक्रिया सुरु भइसकेको छ, होइन। अब काम केही नगर्ने, अहिले सम्भाव्यता अध्ययन पनि नगर्ने, डिपिआर पनि नगर्ने, प्रक्रिया पनि अगाडि नबढाउने, अनि गर्ने चाहिँ के त, होइन? यो सरकारले गरेन चाहिँ भन्ने, अनि यो कुरा गरिरहन खोज्दा चाहिँ गरेन भनेन भन्ने, होइन। अब जस्तो कतिपय काठमाडौँका सडकहरूको भद्रगोल अवस्था देखेर प्रश्नहरू उठेछ, अहिले गरेको छ नि त कुनै ठेकेदारलाई चाहिँ दिनको, होइन?
मैले प्रश्न गर्नुभन्दा अगाडि यहाँले आफैले जोडिहाल्नुभयो।
हो,
समस्या के पनि देखिएको हो भने सडकमा देखेको सानो खाल्टोको हिलोले दिनदिनै अफिस जाँदा, घर जाँदा, बाटोमा हिँड्दा छाप्छ नि, जब सफा लुगालाई हिलाम्मे बनाइदिन्छ नि, तब यहाँ रेल आउँछ भनेर नपत्याउने समस्या हो।
त्यही त। हिजो हामीले विशेष गरेर एउटा उदाहरण दिन्छु म तपाईँलाई। अहिले हाम्रो कस्तो छ सिस्टम हिजोसम्म भने सरकारले टेन्डर गर्छ, बाटोको मापदण्ड तोकेको छैन, राइट वे तोकेको, थानकोट बाटो किन बन्न भन्दा मापदण्ड क्लियर छैन। उहाँहरू अदालतमा जानु, अदालतले के स्टे अर्डर गरिदियो भने क्षतिपूर्ति देऊ, बजेट छ 70 करोडको छ जस्तो होइन, 4-5 कति अर्बको बजेट छ, क्षतिपूर्ति दिनु पऱ्यो भने 80 अर्ब लाग्ने छ, होइन, घर भत्काउँदा।
बाटोमा घर भत्काउँदा
एउटा समस्या यो। अर्को समस्या ठेकेदारले मोबिलाइजेसन खर्च लिन्छ, उसले कहाँ भाग्छ ठेकेदार, बेपत्ता छ, उसले ठेकेदारले ठिक ठाउँमा ल्याउने कानुन बन्दैछ, होइन, कानुन।
तैपनि त्यो बाटो अहिले बन्दैछ। तर अब ठेकदार भाग्छ भने ठेकदार त यो राज्यको,
अर्को कुरा सुन्नु न, अर्को कुरा अहिले मात्रै म तपाईँलाई उदाहरण दिन्छु। कोटेश्वरको बाइपास अगाडि बढाउन हामी गयौँ, 4वटा त्यहाँ पोल सारेको छैन। अहिले भर्खरै 4वटा पोल सार्ने कुरामा 4वटा पोल नसारेको कारणले त्यहाँ बाटो बनिरहेको छैन। अहिले भर्खरै डिजीदेखि लिएर अनि त्यो बेलामा आइरहेको छु, अहिले भर्खरै डिजी लगाएर विद्युत प्राधिकरणसँग कुरा गरेर पोल सार्ने कुरामा सहमति गरेर आज कुलमानजीका अरू धेरै लोकप्रिय कुरा छन्, तर यस्ता पोल सार्ने यस्ता सानो सानो कुरा विद्युत प्राधिकरणले गर्न सकेका छैन नि, होइन।
तपाईँ त्यहाँ गएरै आउनुभएको,
यी कुराहरू पनि आज चाहिँ चासोको विषय छ। र यो समग्र प्रक्रिया अगाडि बढाउनलाई के हो त भन्दा सार्वजनिक खरिदलाई हामीले सुधार गर्नुपर्छ। अहिले यद्यपि तपाईँको चाहिँ नि थानकोटको सडक भन्नुहोस् अथवा साँखु जाने सडक भन्नुहोस्, त्यहाँका ठेकदारहरूलाई दिनको 5 लाख रुपियाँसम्मको चाहिँ जरिवाना लगाएर सरकारले काम गरेको छ। अहिले काठमाडौँ सडकमा बुमरहरू हिँड्न थाले, धुलो टिप्न थाल्यो, होइन,
काम गरेन भने अहिले ठेकेदारहरूलाई जरिवाना लगाइएको छ
जरिवाना लगाएको छ त। अहिले साँखु सडकको दिनको 5 लाख रुपियाँ तिरिरहेको छ, नगरकोटको सडकको दिनको 5 लाख रुपियाँ ठेकदारले तिरिरहेको छ।
सरकारलाई।
काम त अहिले तीव्र गतिमा गइरहेको छ नि त। हिजो सरकारले लचिलो भएको कारणले, कारवाही नगरेको कारणले ठेकेदारले मोबिलाइजेसन लैजाने, अनेक बहाना बनाएर काम नगर्ने, अनि पोल सार्दैन, के भएन, राइट अफ वे क्लियर भएन भनेर उल्टो राज्यलाई मुद्दा हालेर क्षतिपूर्ति लिने, यो खालको एउटा विकृत थियो नि त निर्माण व्यवसाय क्षेत्रमा। त्यो त अब क्रमशः कन्ट्रोल हुँदै आउँदैछ, त्यसलाई रोकिँदैछ नि त, होइन।
अब अहिले सरकारको आलोचनाको अर्को कारण के पनि देखिएको छ भने तपाईँले पनि सुन्नुभएको कुरा हो, प्रधानमन्त्रीले जतिसुकै राम्रो सपना, जतिसुकै राम्रो भिजन ल्याए पनि, सपना देखे पनि टिमले काम गर्ने हो।
यो कुरा उपलब्धिमै गइरहेको छ भन्ने लाग्छ मलाई।
प्रधानमन्त्रीको वरिपरि बसेको टिमले सही रिपोर्टिङ नगरिदिने र त्यसमा कहाँ कसरी बजेट पार्न सकिन्छ, त्यो बजेट काम नगरी कसरी लिन सकिन्छ त्यसमा बढी केन्द्रित भइराख्ने, पार्टीका नेता र प्रधानमन्त्रीको नजिकको मन्त्री परिषदका सदस्य अर्थात् मन्त्रीहरूको नजिकका व्यक्तिहरूको गलत क्रियाकलाप छ, यो विषयलाई किन चिरफार गर्न सकिएको छैन? त्यहाँ त सिन्डिकेट जस्तै छ नि समस्या त।
अनि एउटा पाटो त त्यो भयो, तपाईँले चर्चा गरेको पाटो होला, होइन। प्रधानमन्त्रीको एउटा सकारात्मक कुरा के हो भन्दाखेरि उहाँ यो मुलुकमा कायापलट गर्न चाहनुहुन्छ होइन। उहाँ चाहिँ एउटा किडनी फेरेको बिरामी भएको कारणले उहाँसँग केही लिनु पनि छैन, आफ्नो केही स्वार्थ पनि छैन। र विगतमा कतिपय प्रधानमन्त्री कतिपय मन्त्रीका नामहरू श्रीमतीसँग जोडेर कोसँग जोडेर आउने गर्थ्यो, त्यो कुराबाट पनि उहाँ मुक्त हुनुहुन्छ। र भनेपछि के हो त भन्दा त्योभन्दा तलका निकायहरू, हिजो केन्द्रीकृत मनोविज्ञान, तपाईँ कर्मचारी संयोजनको कुरा गर्नु, आज कर्मचारी संयोजनमा प्रदेश स्थानीय तह कति कर्मचारी जोडियो त भन्दा रोजेनन् नि त। भनेपछि हिजो केन्द्रीकृत मनोविज्ञानलाई आज कर्मचारी संयोजन गर्ने कुरामा ठुलो चुनौती भयो सरकारको निम्ति, ठुलो आन्दोलन फेस गर्नु पर्यो होइन। आज शिक्षकहरू आन्दोलनमा आइरहेका छन् होइन। नेपाल त यस्तो विडम्बना भयो कि मुलुकी ऐनको अपराध संहिता को चाहिँ नि कार्यान्वयनको चरणमा जाँदाखेरि डक्टरहरू मान्छे मार्न पाउनुपर्छ भनेर आन्दोलन गर्ने, ड्राइभरहरू मान्छे मार्न पाउँछ भनेर आन्दोलन गर्ने, शिक्षकहरू जाँचमा फेल हुने अनि मलाई चाहिँ स्थायी हुनुपर्छ भनेर आन्दोलन गरेपछि यो खालको एउटा विकृत मनोविज्ञान र केन्द्रीकृत मनोविज्ञान होइन, ट्याक्सी चालकको मिटरमा जारी नगरेर होइन।
स्थायी गर्नु अझ ट्याक्सी चालकको आन्दोलन छ, मिटरमा जाँदैनौँ भनेर।
अनि यहाँ चाहिँ अनेक खालका अब त्यही इन्डियामा चाहिँ तपाईँको छिमेकी राष्ट्रहरूमा ओला लगायतका अनेक सिस्टमहरू आएका छन् ट्याक्सीमा, त्यो सिस्टम यहाँ आउन नदिने होइन, मोटरसाइकलमा पनि आउन नदिने। भनेपछि यो मनोविज्ञान र कतिपय निजी क्षेत्रका कतिपय उद्योग व्यवसायहरूको एउटा सिन्डिकेट होइन, कतिपय कर्मचारी साथीहरूको एउटा चाहिँ नि एउटा बनी बनाऊ सिन्डिकेट होइन, यो तमाम कुराको बिचमा अहिले सरकारले जुन हिम्मतका साथ त्यो क्रमशः तोड्दै तोड्दै फोड्दै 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 आएको छ, अब मलाई लाग्छ धेरै कुरा तोडेको छ। त्यही भएर यो एक वर्ष चाहिँ आधार वर्ष अथवा जग निर्माणको वर्षको रूपमा व्याख्या गरेको छ। र घर बनाउँदा पनि जग बनाउँदा देखिँदैन, भद्रगोल देखिन्छ, माटो देखिन्छ, के देखिन्छ। जब त्यो जग बन्दै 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 घर ठडिँदै आउँछ त्यसपछि देखिँदै जान्छ र त्यसको फिनिसिङ भइसके पछाडि जब टाइल रङ लगाएर बत्ती सत्ती फिट गरेपछि राम्रो देखिन्छ। त्यही भएर यो जग वर्ष भएको हुनाले के हो त्यो,
तर प्रयास यहाँ के छ कि सरकार परिवर्तन गर्नसम्मका सोच्ने व्यक्तिहरूको समूह, व्यक्ति, पार्टी, सञ्जालको पनि सक्रियता त बढ्दो छ नि। यस्तो नहोला भन्न त विगतलाई हेरेर सकिँदैन। नेताको मन परिवर्तन हुनासाथ हामी चितवनकै कुरा गरौँ न, देउबा र प्रचण्ड गएर महानगरपालिकाका लागि मत मागे, अहिले पार्टी यता आउँदाखेरि त अब त्यहाँ दुइटै एन्टी भएर बस्नुपर्ने बाध्यता छ।
अब
उपमेयरले मेयरलाई गाली गर्ने, मेयरले उपमेयरलाई दबाब दिइराख्ने, त्यस्तो देखिएको छ।
त्यो दुईटा पार्टी बिचको समीकरणबाट अथवा चुनावी तालमेलबाट आएको परिणामका सन्दर्भमा त्यो कुरा स्वाभाविकै पनि हुन्छ कहिलेकाहीँ। तर अब दुईटा पार्टी एकीकरण भएर आइसके पछाडि त्यो कुरा चाहिँ निकै जटिल कुरा हो, किनभने 2 वर्षभित्र त संविधानले पनि अविश्वास प्रस्ताव सरकारले ल्याउन पाइँदैन अहिले। अब अर्को कुरा नेकपाभित्र स्ट्रङ बहुमत छ र नेकपा आफैमा एउटा बलियो पार्टी हो, दुईटा पार्टी बिचको संयुक्त सरकार यो होइन। त्यसो भएको हुनाले तपाईँले भनेको कुरा कतिपय मान्छेको मनमा एउटा मनोगत चाहना हुँदाखेरि पनि वस्तुगत परिस्थितिले त्यो देख्दिनँ म चाहिँ नि होइन। र सरकारलाई अस्थिर बनाउने र फेरि नयाँ सरकार बनाउने, नयाँ प्रधानमन्त्री बन्ने भन्ने कुरो चाहिँ म देख्दिनँ। तर फेरि त्यसो भइरहँदा यो सरकार चाहिँ एकदम एकदम चाहिँ त्यो ढिको भएर बस्छ कि त्यस्तो पनि लाग्दैन मलाई। मलाई लाग्छ प्रधानमन्त्रीज्यूले कामको समीक्षा गर्दै हजुर
अहिलेको अर्को असन्तुष्टिको विषय हो, राष्ट्रपतिका लागि हेलिकप्टर किन किन्ने, राष्ट्रपतिका लागि महँगो गाडी किन किन्ने, जनताले खान पाइराखेका छैनन्, जनताले सडकमा हिँड्दाखेरि राष्ट्रपतिको सवारी भयो भने किन जनताले हिँड्न नपाउने भन्ने यी कुराहरू छन्। यसलाई तपाईँहरूले व्यवस्थित गर्न नसकेको हो कि राष्ट्रपतिले आफै गएर हेलिकप्टर किन्न सक्ने त संवैधानिक व्यवस्थामा छुट छैन, तर पनि किन बदनाम गरिँदैछ सरकारको निर्णयले? कि सरकारले प्रश्न पार्न सक्नु पर्यो, राष्ट्रपति जस्तो संस्था हो नि, व्यक्ति होइन नि, त्यसलाई बदनाम गरिराख्न गर्न दिन त भएन।
अब यस्तो अब यो सम्मानित राष्ट्रपति भनेको एउटा संस्था हो र उहाँलाई नाम जोड्ने र उहाँलाई बदनाम गराउने बदनियतपूर्ण हिसाबले कतिपय कुराहरू आएको छ होइन। र सरकारले गरेका कतिपय निर्णयहरू, विगतका सरकारले गरेका पनि र अहिले सरकारले गरेका कतिपय निर्णयहरूलाई पनि जनताको बिचमा सही ढङ्गले सूचना नजाँदा पनि भ्रमहरू गएका छन् होइन।
जनताले त बुझेकै छैनन् कि
जस्तो तपाईँले एउटा उदाहरण दिउँ न होइन, भिआइपीहरूलाई प्रयोग गर्नको लागि हेलिकप्टर किन्ने कुरा भयो होइन। त्यो भिआइपी भनेको राष्ट्रपतिज्यू मात्रै होइन, आवश्यकता पर्दाखेरि त्यो एउटा गाउँमा सुत्केरी भएको महिलालाई ल्याउने कुरा पनि हुन्छ त्यो हेलिकप्टर होइन।
32 जिल्लामा कार्यक्रम पनि छ अहिले।
अथवा काहीँ दुर्घटना हुँदाखेरि चाहिँ नि के अरे भिडबाट खसेको मान्छेले ल्याउने कुरा पनि हुन्छ र त्यसलाई त्यो ढङ्गले व्याख्या गर्नु हुँदैन। जस्तो अहिले पर्यटन मन्त्रीज्यू बित्नुभयो, आङ छिरिङजी बित्नुभयो, युवराजजी बित्नुभयो हेलिकप्टर दुर्घटनामा होइन, मुलुकले ठुलो क्षति बिहोर्यो र सायद आजको मोडर्न हेलिकप्टर हामीले प्रयोग गर्न पाएको भए त्यो क्षति हुन्थेन होला र विगतमा यस्ता क्षति पूर्व पर्यटन मन्त्री पनि हामीले गुमाएका छौँ र हेलिकप्टर र प्लेन दुर्घटनामा धेरै क्षति हामीले बेहोरेका छौँ, होइन?
जनताको आक्रोश त्यसमा होइन, हेलिकप्टरबाट क्षति हुन्थ्यो, उहाँहरू राम्रो भइदिएको भए, यति बेला सकुशल भइदिएको भए मुलुकलाई फाइदा हुन्थ्यो, त्यो छँदैछ। त्यसबाहेक मानवीय संवेदना छ, कोही पनि त्यस्तो दुर्घटनामा पर्नु हुँदैन। तर त्यो व्यवस्थित हेलिकप्टर किन्ने कल्पना गरिरहँदा व्यवस्थित सडक गरौँ, ट्राफिक रुलहरू फलो गरौँ, सडकबाट धेरैले दिनानुदिन ज्यान गुमाउने कुराको अन्त्य गरौँ भन्ने कुरा त जनताले पनि चाहन्छन् नि।
होइन, त्यो कुरा त सँगसँगै जान्छ नि त।
हो, त्यो छुट्दाखेरि एउटा कुरा छुटेर एउटा कुरा मात्रै जाँदाखेरि आक्रोश हो जनताको।
भन्नु न, मनमोहन अधिकारी नै हेलिकप्टर दुर्घटना पर्नु पनि होइन, मनमोहन अधिकारी हेलिकप्टर दुर्घटना पर्दाखेरि संजोगले बाँच्नुभयो होइन, त्यो अर्को ठुलो क्षति हुन्थ्यो।
हो,
मनमोहन अधिकारीसँग केपी ओलीदेखि लिएर वामदेव गौतमदेखि लिएर धेरै नेताहरू हुनुहुन्थ्यो त्यतिखेर। र अहिले अब सडकका सन्दर्भ पनि अहिले विशेष गरेर पूर्व पश्चिम राजमार्ग धेरै ठाउँ छ लेनको बन्दैछ होइन, मधेसका सदरमुकामहरूबाट राजमार्ग जोडिने ठाउँहरू छ लेनको बन्दैछ होइन, बिचमा अर्को मदन भण्डारी राजमार्ग भनेर भित्री मधेसलाई केन्द्रित गरेर अर्को राजमार्ग, विशेष गरेर त्यो चाहिँ नि औद्योगिक कोरिडोरको रूपमा मधेस पहाड तराईको बिचको चाहिँ एउटा कोरिडोरको रूपमा त्यो एउटा नयाँ आयामका साथ त्यो बनिरहेको स्थिति छ होइन।
नयाँ आयोजना
रेलमार्गको डिपिआर बनिरहेको छ, कामहरू नभएका कारण यो काम भइरहेको छ। तर जे भए पनि जस्तो अहिले भिआइपीको सवारी चलाउने सन्दर्भमा एउटा रिभ्यू गरेर सरकारले एउटा कमिटी बनाएको छ। अब त्यो सवारीलाई कसरी व्यवस्थित गर्ने, त्यो सवारीलाई कसरी सन्तुलित गर्ने, जस्तो हेलिकप्टरको सन्दर्भमा चाहिँ केसम्म पनि उठेको हो भने कतिपय सन्दर्भमा भिआइपीहरूलाई चाहिँ नि गाडीबाट हिँड्दाखेरि धेरै शास्ति भएको हुनाले हेलिकप्टर माध्यम हुनसक्छ कि, जस्तो राष्ट्रपतिज्यूको भक्तपुरमा चाहिँ नि प्रत्येक दसैँमा चाहिँ नवदुर्गा पूजामा पूर्णिमामा राष्ट्रपति जाने कार्यक्रम हुन्छ होइन। राष्ट्रपति कार्यालयदेखि भक्तपुरसम्म जाँदाखेरि त्यो 18-20 किलोमिटरमा चाहिँ आउँदा जाँदा जुन जनताले शास्ति पाउँछन् त्यसमा हेलिकप्टर राष्ट्रपति निवासबाट हेलिकप्टरबाट भक्तपुरमा जाने हो भने त मलाई लाग्छ जनताले जुन शास्ति पाउनुहुन्छ र त्यहाँ गाडीहरूमा जुन अवरोध हुन्छ त्यो कुराभन्दा त्यो चाहिँ सस्तो पनि हुन्छ र लाभ पनि प्राप्त हुन्छ होइन।
शास्ति भोग्छन्।
त्यही कुरा प्रधानमन्त्रीका लागू होला होइन, त्यही कुरा अरू विशिष्ट व्यक्तित्वहरूमा लागू होला। त्यसो भएको हुनाले राज्यले भिआइपीहरूलाई आवश्यकता पर्दा प्रयोग गर्ने र ऐपछि नेपाली सेनाले अरू काममा पनि प्रयोग गर्ने हुँदैन, त्यो त सधैँ राख्ने होइन त होइन,
राज्यले हेलिकप्टर मार्फत भिआइपीहरूलाई ल्याउने पुर्याउने काम गरोस्, तर त्यो हेलिकप्टरमा चढ्ने भिआइपीहरूको ध्यान चाहिँ जनताका लागि जाओस् भन्ने कामना हो, सबैको अपेक्षा हो।
त्यो हो होइन।
यदि त्यहाँ जनताका लागि सोचिएन, हेलिकप्टर मात्रै प्रयोग भयो भने स्वाभाविक रूपमा चित्त दुख्छ।
भिआइपीको होइन, त्यो त सही कुरा हो
ट्याक्स तिरिराखेका छन्, लोकतान्त्रिक पद्धतिमा छन्, होइन? लोकतान्त्रिक पद्धतिमा भएको महसुस त सबैले गर्न पाउनु पर्यो नि।
होइन, त्यो तपाईँले उठाएको कुरा एकदम सही कुरा हो। त्यही हेलिकप्टर पनि भिआइपीको मुभमेन्ट भन्दा त महिनामा एउटा होला, वर्षमा 5वटा होला होइन, त्योभन्दा बाँकी त त्यो हेलिकप्टरले जनताको सेवामै त्यो हेलिकप्टर जान्छ नि।
तपाईँले जतिसुकै सरकारको राम्रा काम भने पनि, बचाउ गर्न खोजे पनि सरकारप्रतिको आलोचना बढ्दै गएका छन्, पार्टीभित्रबाट पनि आलोचना बढ्दै गएका छन्।
आपतकालीन पर्दा
यदि समयमै व्यवस्थित भएन, आलोचना बढ्दै गए जनताको तहबाट र पार्टीभित्रैबाट थपिँदै गयो भने त भोलि लोकप्रियता कायम रहिरहला भन्न सकिँदैन नि।
आलोचनाको कुरा त गिरिजाप्रसाद कोइरालाको यति धेरै आलोचना भयो, यति धेरै चाहिँ आलोचना, हामी यति धेरै आन्दोलनमा लाग्यौँ, अन्ततोगत्वा होइन, मैले छुट्टिने कुरा त्यहीसँग जोड्दैछु।
हामी विगतलाई किन हेर्छौँ, सुध्रिने कुरामा किन जाँदैनौँ?
मैले सही दिशामा हिँड्दाखेरि अन्ततोगत मान्छेले बुझ्दो रहेछ नि त। गिरिजाप्रसाद कोइरालाको जुन पछिल्लो भूमिका उहाँले निर्वाह गर्नुभयो, वास्तवमा उहाँ त सबैको नेता भएर जानुभयो नि त जाँदाखेरि होइन। त्यो भएर आज केपी ओलीले जे एउटा अभियान चलाउनु भएको छ, अब के गर्ने, सिके लाउसँग भएको सम्झौता पनि बेठिक छ, रेलमार्ग पनि हावादारी सपना, पानी जहाज पनि हुँदैन, यो पनि हुँदैन, ग्यास पनि आउँदैन।
ग्यास पनि आउँदैन,
अब उहाँले जे कुरा ल्याउनु खोज्यो त्यो सबै कुरा हावा बेठिक भनेर उहाँलाई निराश बनाउने ढङ्गले जुन खालको एउटा हुइम अनावश्यक चलाउनु खोजिँदैछ, यो बेठिक हो, यसले राष्ट्रिय हित गर्दैन। र हामीले उहाँलाई हौसला दिएर, उहाँलाई प्रेरणा दिएर, उहाँले जे कुरा ल्याउनु भएको छ त्यो कुरालाई चाहिँ तलका संयन्त्रहरूलाई व्यवस्थित गर्ने, प्रशासनिक संयन्त्र व्यवस्थित गर्ने, त्यसका आर्थिक व्यवस्थापनको लागि जो गर्ने, हाम्रा बुद्धिजीवी साथीहरूले त त्यो कुरामा पनि सपोर्ट गर्नु पर्ला। ठिक छ, आलोचना गर्नुभएको छ, म त्यसमा नेगेटिभ भन्दिनँ, तर आलोचना गरिरहँदा मैले के सहयोग गर्न सक्छु, मेरो भूमिका के रहन्छ? घरमा बुवाले घर बनाउने भन्नुभयो भने ल बुवा मेरो साथीको चाहिँ इँटा भट्टा छ, म यति हजार इँटा ल्याइदिन्छु, सस्तो पाइन्छ, राम्रो दिन्छ होइन, मेरो साथीको चाहिँ खानी छ, म यति टिप ढुङ्गा ल्याउँछु भन्छ एउटाले होइन, अथवा चाहिँ नि म लोन गर्छु नि त यहाँ सरकारी माइतीबाट पनि अरूले ल्याउँछु भनेर बुवाले भन्ले होइन, तरिका त्यो होला नि त होइन।
दाइजोको कुरा आउला फेरि।
अब अहिले त हाम्रो के छ भने प्रधानमन्त्री बोलेको कुरा चाहिँ सोसियल मिडियामा उडायो, मिडियामा गएर इन्टरभ्यू दियो, त्यसलाई कसरी सफल बनाउने त्यो कुरा ठिक छ, असम्भव छ भने यो कुरा असम्भव छ, यसलाई यसरी सम्भव गरौँ होइन, यसलाई यसरी ठिक पार्न सकिन्छ।
हो,
बुद्धिजीवीहरूको भूमिका त त्यो हुनु पऱ्यो नि।
होइन।
असम्भव भन्ने त नेपाल जस्ता धेरै मुलुकको हिस्सा बढी भएको चीनको भूगोल, त्योभन्दा कति ठुला ठुला पहाडहरू हिमालहरू पार गर्दै रेलहरू गएका छन्, त्यो असम्भव हुने भन्ने कुरा होइन।
बुद्धिजीवीहरू भनेको नि
सुरुवात नभएका कारणले मात्रै आलोचना भएको हो।
त्यो त अब बुद्धिजीवी साथीहरूको चाहिँ कस्तो देखिन्छ भने मिडिया र सोसियल मिडियामा चाहिँ नि जनतामा बिक्ने पपुलर कुरा होइन, सेलिब्रिटी बन्ने शैली देखिन्छ होइन।
त्यति मात्रै होइन, जब सरकारले सिन्डिकेट यातायात क्षेत्रमाथिको सिन्डिकेट हटायो त्यति बेला बाध्य भएर आलोचना गर्न सकेनन्, जनताले पनि प्रशंसा गरे, विशेषज्ञहरूले चाहेर पनि आलोचना गर्न सकेनन्। सरकारले आलोचना गर्नेहरूलाई चुप लगाउने गरी, लाग्न सक्ने गरी काम गरिदियोस् न,
होइन, सिन्डिकेटको सन्दर्भ चाहिँ के छ भने आज यातायात व्यवसायी सङ्घका नाउँमा जे जे गतिविधि हुन्थ्यो त्यो गतिविधि हुन छोडे होइन। तर पनि अब भित्रभित्र सिन्डिकेट छ भन्ने अर्थ हामी लाउन सक्छौँ। तर त्यसको लागि चाहिँ मलाई के लाग्छ भने जनता र सरकारको बिचको सहकार्य बिना हिजोको अब के हो भने युद्धको कारणले, द्वन्द्वको कारणले आज पुलिस र सेनालाई हामीले दुईवटा अवस्थामा मात्रै सम्मान गर्दो रहेछ क्या। कहिले भन्दा एउटा दसैँ तिहार जस्ता ठुल्ठुला पर्वमा बिचरा चाडपर्व नमानेको खटाएछन् भनेर सहानुभूति हुँदो रहेछ। अर्को चाहिँ बाढी भूकम्प डिजास्टरको बेलामा सम्मान हुँदो रहेछ।
डिजास्टरमा जान।
अहिले जहिले पनि गाली गर्ने, अपमान गर्ने। अहिले समुदायसँग प्रहरी भन्ने जुन एउटा कार्यक्रम ल्यायो सरकारले, समुदाय र प्रहरीको बिचको तालमेल गरेर सहकार्य गरेर जुन कुरा अगाडि बढ्दैछ नि त्यसले चाहिँ यस्ता कुराको बिचमा चाहिँ एउटा सन्तुलन ल्याएर एउटा चाहिँ नयाँ एउटा भावना चाहिँ जागृत गराउँछ। र चाहे सिन्डिकेट अन्त्य गर्नुहोस् भन्नुहोस्, चाहे सुरक्षालाई व्यवस्थित गर्ने भन्नुहोस्, चाहे तस्करी समात्ने भन्नुहोस्, यी सबै कुरामा जनताको सहयोग र समर्थन बिना केही पनि गर्न सकिँदैन। र जनताले साथ दिएपछि सरकारले प्रयास गरेको छ, प्रक्रिया अगाडि बढाएको छ, वैधानिक हिसाबले तोडेको छ, व्यवहारमा अझ कतिपय तोडिएको छैन भनेको तपाईँले गर्नुभएको छ। त्यो चाहिँ सरकार र जनता मिलेर सहकार्य गरेर जाँदा सरकारले त्यो अभियान चलाउँदा जनताको पनि साथ हुने त्यो मोडालिटीमा हामी जानुपर्छ नेपाल जस्तो देशमा। त्यसो भएको हुनाले अहिले जनता र समुदाय र प्रहरीको जुन एउटा कार्यक्रम छ, मलाई लाग्छ यो कुरा बुझेर नै सरकारले यो अभियान चलाएको छ।
यस्तो युवा रोजगार, प्रधानमन्त्री युवा रोजगार कार्यक्रम छ, यसलाई नेपाली कङ्ग्रेसका सांसदहरूले के भन्ने गर्छन् यहाँ आएर नेताहरूले भने आफ्ना कार्यकर्ताहरूलाई बजेट दिनका लागि ल्याइएको कार्यक्रम हो, यसले मुलुकलाई उँभो लाग्न दिँदैन, झन् कङ्गाल बनाउँछ भन्छन्। त्यस्तो हो? तपाईँ त युवा नेता पनि,
त्यो त अहिले श्रम मन्त्रीज्यूले कति रोजगारी दिनुभयो नि त, सुरुवात गर्नुभयो नि त होइन। अस्ति मेरै क्षेत्रका पनि के के साथीहरूले दिँदाखेरि मैले कुरा गर्दाखेरि उहाँले के भन्नु, यो त हामीले यस्तो सिस्टम बनाएर चाहिँ सफ्टवेयर बनाएर हालिदियौँ कम्प्युटरमा, उसले आफैले छान्यो होइन।
त्यहाँ भनेर भन्छु हुने कुरा चाहिँ
त्यहाँ म कुनै भन्छु नि, मेरो विचारमा लागेन। त्यो हुन्छ नि भोलि दिनको लक्षण चाहिँ बिहानबाट थाहा हुन्छ भनेर त हामी सबैले प्रयास गऱ्यौँ।
तपाईँले प्रयास गर्नुभएको थियो।
तर उहाँले एउटै जवाब के दिनुभयो भने यो त हामीले यस्तो सिस्टम बनाइदियौँ कि अब त्यहाँ चाहिँ त्यही अनुसार चल्यो होइन। अब हिजो त्यो विधिमा सिस्टममा नचल्दा कङ्ग्रेसका साथीहरूले पनि धेरै राजनीतिकरण गर्नु भएकै हो, आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाउनु भएकै हो। नेपालका सारा उद्योग धन्दा आज यो अवस्थामा पुग्नुको एउटा मुख्य कारण त्यो पनि हो होइन। तर मलाई के लाग्दैन भने कार्यकर्ता भर्ती गर्ने केन्द्रको रूपमा चाहिँ यो अगाडि जाँदैन। यसले चाहिँ एउटा सिस्टम, एउटा विधि, एउटा पद्धतिमा यसले अगाडि लैजान्छ।
सामाजिक सुरक्षा योजना सरकारले अर्को महत्त्वपूर्ण कामको रूपमा आफ्नो समीक्षाको क्रममा पनि भनेको छ, तर त्यसको दायरा हेर्ने हो भने त्यो दायरा अन्तर्गत कति ल्याउन सक्यो भने थोरै मात्र रहेछ। सरकारको लक्ष्य अहिले नै मिट हुनुपर्छ भन्ने त होइन, तर उत्साहजनक लक्षण देखिएको छैन।
अब कुनै पनि नयाँ कन्सेप्टहरू आइरहँदाखेरि त्यसका बारेमा अनेक खालका जिज्ञासाहरू आउने कुरा स्वाभाविकै हो होइन। तर एउटा यो सामाजिक योगदानवादी सामाजिक सुरक्षाको जुन एउटा अभियान सरकारले ल्यायो त्यसमा प्रतिपक्षले पनि साथ दिएको छ होइन। यसमा हिजो हामी पनि हाम्रो कन्सेप्ट हो पनि भनेको छ। म चाहिँ के भन्छु भने यसमा हामी सबै मिलेर अब यो चाहिँ मुलुकलाई समृद्धिमा लैजाने हो भने झगडा गरेर होइन, मिलेर जानुपर्छ। र हामीले भक्तपुरमा त एउटा नारा दिएका छौँ, विकासमा एकबद्धता, राजनीतिमा प्रतिस्पर्धा। त्यही भएर 4 वर्ष चाहिँ हामी सबै मिलेरै काम गर्ने हो। पाँचौँ वर्षमा चाहिँ हामीले झगडा गर्ने हो अथवा निर्वाचनको बेलामा आफ्ना मतहरू जाहेर गर्ने हो। झगडा भने पनि त्यो सेन्समा हो होइन।
वैचारिक भिन्नतामा जाने,
त्यसो वैचारिक भिन्नता। अब त्यसको मतलब के हो भने हारेको कारणले धेरै काम गर्न सकिँदैन कि भन्ने मनोविज्ञान चाहिँ तोडौँ, किनभने हारेर जितेको सँगसँगै काम गरेपछि त त्यो धेरै मतभेद हुँदैन नि। मेरो त अनुभवै छ, म त 70मा चुनाव हार्दा पनि मैले काम गरेँ होइन।
असफलतामा सफलता, आफ्नो सफलता खोज्नु हुँदैन।
हो।
अन्तमा छोटोमा भनिदिनु होला, अब संसदभित्र प्राय तपाईँ एक्लिएर कहिलेसम्म सरकारको समर्थन गर्नुपर्छ? तपाईँ उठ्दाखेरि ताली बजाउनेको सङ्ख्या धेरै, तपाईँ बोल्नुभन्दा अरूले पनि विशेष समय लिएर या शून्य समयमै भए पनि सरकारले हो यो काम गरेको हो भनेर बोलिदिने स्थिति त बनाउनु पर्यो नि पार्टीभित्र।
स्वाभाविकै हो, अब पार्टी एकताको प्रक्रिया छिटो नटुङ्गेको कारणले तपाईँले भनेका समस्याहरू छन् पार्टीको। जस्तो भनौँ न, अस्ति रौतहटमा हामीले यति ठुलो सभा गऱ्यौँ, पार्टी एकता हुँदासाथ त्यो रक्त सञ्चार तल तल भइहाल्छ र पार्टीको पक्षमा सरकारको पक्षमा आम पङ्क्ति लागिहाल्छ। त्यो व्यवस्थित नभएको प्रभाव सदनमा पनि परेको छ। संसदीय दलमा जुन ढङ्गका योजनाबद्ध हिसाबले सरकारले तयारी गर्नुपर्ने त्यो गर्न सकेको छैन र स्वस्फूर्त बोल्नुपर्ने स्वस्फूर्त गर्नुपर्ने जस्तो देखिएको छ। यो कुरा ठिक ट्र्याकमा जान्छ। र अर्को कुरा, अब मिडियाले पनि के गर्छ भने सदनभित्रका निश्चित पात्रहरूलाई मात्रै हाइलाइट गर्छ। त्यहाँ धेरै साथीहरूले बोलेका हुन्छन् तर हाइलाइट चाहिँ निश्चित पात्रहरू, त्यो एकदम रेडिमेड पात्रहरू छन्। ती रेडिमेड पात्रभन्दा
अरूलाई रेडिमेड भन्न पनि मिल्दैन नि, तपाईँ पनि माननीय, उहाँहरू पनि माननीय।
होइन हो, त्यसरी मिडियाले चाहिँ देख्दैन। त्यहाँ सदनभित्रको जुन गतिविधिहरू, त्यहाँभित्रका चाहिँ आवाजहरू बाहिर जुन आएको छ, मैले चाहिँ के अनुभूति गरेको छु भने कतिपय साथीहरूको एउटा मुख्य न्युज बनाएर त्यो बाइट पनि आइरहँदा हामीले त्यो दिन सदनमा बोलेको हाम्रा नाम पनि नआएका पनि छन्, होइन? हामी मात्रै होइन, त्यस्ता धेरै छन्,
त्यो त अब त्यो पनि त्यस्तै छ, मिडियामा तपाईँहरूका कार्यकर्ता जस्तै मानिसहरू छन् र ती कुन मिडियामा तपाईँका परे कतिमा परेनन् भन्ने कुरामा हो, जसको मिडियामा जति धेरै छन्
होइन? यस्तो छ। अब मेरो बुझाइ चाहिँ अब ठिक बेठिक बेठिक पनि हुनसक्ला, तपाईँले सच्याइदिन पनि सक्नुहोला। केही लिडिङ मिडियाहरू छन्, उनीहरू एउटा मिसनमा छन् र त्यो लिड गरेको मिडियालाई अरू धेरै मिडियाले फलो गर्छ। नेपालमा चाहिँ मैले बुझेको त्यो हो, होइन? दुई तिनवटा टिभी छन्, दुई तिनवटा पत्रिका छन्, दुई तिनवटा अनलाइन खबरहरू छन् र उहाँहरूले लिड गर्नुहुन्छ र उहाँहरूको एउटा मिसनमा लिड गर्नुहुन्छ र बाँकी धेरै अरूले चाहिँ त्यसको समाचारको स्रोत बनाउँछन्।
अरूका लागि समाचारको स्रोत त्यो भन्छ।
त्यो पीडा चाहिँ मलाई लाग्छ सदनभित्र पनि प्रकट भएको छ, होइन? र निश्चित साथीहरूभन्दा अरू धेरैमा फिजिएर जान सकेको छैन। तथापि पनि हामीले संसदीय दलभित्र धेरै कुरा सुधार्नुपर्नेछ, त्यो कुरा म सुधार।
तैपनि तथ्यसहित यदि सरकारको पत्याउने गरी काम भयो भने मिडियाले गलत लेखेर पत्याउने अवस्था रहँदैन, त्यसको अन्त्य हुन्छ एक दिन। तपाईँले
होइन, मिडियाले त गलत त लेख्दैन, तर के कुरालाई चाहिँ हाइलाइट गर्छ भन्ने मात्रै हुन्छ क्या। जस्तो उदाहरण दिँदाखेरि दुईवटा मेयरले गडबडी गर्यो भने त्यो मिडियाको पक्षधरता कहाँ देखिन्छ भने, जस्तो काङ्ग्रेसको मेयरले गडबडी गरेछ भने फलानु मेयरले यति भ्रष्टाचार गर्यो भन्छ, होइन? त्यो चाहिँ काङ्ग्रेसको पक्षधर मिडिया रहेछ, मान उदाहरण दिएँ है, फेरि पनि कुनै आरोप लाउनु खोजेँ।
चितवनकै कुरा लिउँ,
जस्तो नेकपाको कुनै मेयरले गडबडी गरेछ भने उसले के भन्छ भने नेकपाको मेयरले यति भ्रष्टाचार गर्यो भन्छ, होइन? अर्को पार्टीको मेयरको त्यहाँ नाम मात्रै लिन्छ, त्यो कुन पार्टी भन्ने कुरा त्यहाँ देखिँदैन। उसले सही समाचार भनेको छैन, तर त्यो मिसनले के पारिदिन्छ भन्दा त्यो नेकपाको चाहिँ भ्रष्टाचार रहेछ अथवा काङ्ग्रेसको चाहिँ भ्रष्टाचार रहेछ, नेकपा रहेछ। अब यो चाहिँ गर्न सक्छ। त्यही भएर यो
सबभन्दा राम्रो उपाय भ्रष्टाचार नहुनु, त्यस्ता समाचार नबनाउनु। समयका लागि धेरै धेरै धन्यवाद।
मन्जुजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई अवसर दिनुभयो।
हामी आजको सन्दर्भमा थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभा सदस्य तथा पूर्व उद्योग मन्त्री महेश बस्नेतसँग कुराकानी गरिरहेका थियौँ सरकारको काम कारबाही र पछिल्ला केही राजनीतिक निर्णयका विषयमा। आजको सन्दर्भमा उहाँसँगै हामी सबै बिदा चाहन्छौँ। नमस्ते।